थोडा चुरा छोडेर पिताजी जानुभयो स्वर्गमा, कोही रुन्छन् काखामा, कोही रुन्छन् पिँढीमा, कोही रुन्छन् कोर्कामा। 10-11 वर्षको उमेरमा ढिके धान हालेर आफू गएर सुत्ने, अनि ढिके त्यहाँ पाटो लाएर धान पनि कुटेँ।
उम्।
बोक्ने बेला मुछेर अब बिसीदेखि त लानु पऱ्यो, त्यो थैला लैयो होला, अनि त्यो तल हामीले टेक्न पाउने होइन।
ए।
अनि त्यो 9-10 वर्षकै भएपछि अनि सबैसित गाई हेर्न पठाउँथे है। गाई हेर्न गयो, म जुन डाँडा त त्यो माइतको डाँडो देखिन्छ, अनि त्यो डाँडा त म यो डाँडा त जान्छु है भनेर आउँथेन। त्यहाँ बसेर त्यो डाँडामा त्यो हेरेर त्यो घर हेरेर रुन्थेँ त्यहाँ बसेर।
ए, आफ्नो उहाँ माइत गरेर।
माइतको घर हेरेर गोडा दोहोर खान पनि नदिने, दिनभरि भोकै मेलामा काम गर्ने गरियो।
त्यसरी नै गर्नुभयो। त्यो मन कस्तो हुन्थ्यो नि अब त्यसरी त्यस्तो गर्दाखेरि?
अब कस्तो हुन्छ, कस्तो भयो कस्तो भयो, मरौँ कि बाँच्नु, त्यस्तो भयो नि त। अचार माछा लामा दिन्छन्, यत्रो घिउका चोइला बनाएर हालिदिनुहुन्छ कि फेरि तताएको नखाने, ल उसले पनि खायो घिउका चोइलासित भन्नुहुन्थ्यो क्या। सबै जाँदा बन गरेर यता यता दाउरका बिटा ल्याउँथेँ 8 वर्षमा पनि।
त्यो 8 वर्षमा पनि।
अब बाख्रा हेरिन्थ्यो, 6वटा छोरछोरी मेरो पनि मैले एक्लै हुर्काएको भन्दा नि हुन्छ। अब अहिले छनौँ एकै ठाउँमा छौँ, उठेर दोलै लिएर हिँड्नुभयो। एक महिनाको सुत्केरी छोडेर मैले अनेक दुःख गरेँ, कति भोगेँ कति भोगेँ भने। अहिले त एउटा किसिमले त स्वर्गै छ नि बाबु। उतिखेर त एउटा यस्तो माटाको ऊ के अरे बत्ती ढिउरी बालेर धान कुट्दा चाहिँ अब चामल केलाउँदा थियो राति, यो दिउँसो बसेर केलाउन पाइँदैन थियो, सबै कुरो रातै गर्नु पर्थ्यो। रातभरि कोदो मार्नु पर्थ्यो, 7-8 भरि कोदो हुन्थ्यो यहाँ लामासँग त। रातभरि कोदो माड्यो, अनि त्यहाँबाट चाहिँ उज्यालो हुने बेला छोरछोरी कोर्का हानेर रोयो हल्लाउँदै मार्दै गएर थुप्रो लायो। अनि मेरी मेरी हुने बेला बसी अनि खेप धान पराल लिन बेसी झऱ्यो। अनि त्यहाँबाट फेरि घर गयो, खानासाना पकाउँदै गर्दै त्यो कोदो चाल्यो, सरङ्गा हुन्थ्यो, सरङ्गाले चाल्यो, फिजायो, फेरि चाहिँ खेप लिने दौडियो, कति हो कति गर्नुपर्ने। आमाले रोपेको धानको भनेर ती चाहिँ धानका ऊ चुँडेर तुना बाँधेर ल्याउँथेँ। अब कस्तो भयो होला आफै पनि है। आमाले कोरिदिएर बाँडिदिएको कपाल भनेर कपालले नफोइकन चाहिँ 7-10 दिनसम्म कपालै नकोरिकन आउँथ्यो। अब त्यस्तो हुन्थ्यो भने चाहिँ कस्तो
यो आमाको मन भनेको कस्तो हुँदो रहेछ आमा, यो मैले पनि एउटा भोगेको कुरा क्या।
हजुर।
मेरो पनि गाउँमा बाटोभन्दा थोरै माथिपट्टि घर छ क्या आमा। म पनि कहिले कहिले जान्छु गाउँमा आमा, अनि मलाई पुर्याउँदाखेरि त्यो सधैँ बाटोसँग आउनुहुन्छ क्या। अहिले म छोरालाई पुर्याउनु पऱ्यो क्या, म अब त्यहाँ साधन लिएर गएको हुन्छु, म अब हुर्की बढेको छु र पनि मेरो आमा अहिले पनि त्यो बाटोसँग आउनुहुन्छ क्या।
ए पुर्याउनु पनि छु
म आएँ भने अनि किन के भयो आमा भन्यो भने होइन म त्यत्तिकै आएको भन्नुहुन्छ।
आउनु
कस्तो रहेछ है आमाको मन।
कस्तो मन देखिन्जेल हेर्न मन लाग्ने। गाउँ बेसी टाढा भयो, अब त्यही हो, बिचिया डिया हुन्छन्, अनि त्यहाँबाट मल लिएर झऱ्यो, अनि यहाँ आएर चाहिँ डिया फुकायो, हेऱ्यो, जाला गऱ्यो, घाँस काट्यो, अनि बेलुका गोठा गन्न गऱ्यो, अनि घर फेरि जाँदाखेरि दाउरा काटेर राख्यो, त्यही ढोका दाउरा बोकेर गयो। दुःख त कति 10-12 वर्ष भएदेखि त अर्को घर घर गर्ने भनेर आमा छोरीको कुरो त्यही भइरहेको थियो। त्यसो भन्दा भन्दै भन्दा भन्दै छोरछोरी जन्मे। अनि यहाँ लामा रासी राँडी चाहिँ त्यही 13-14 वर्षकीमा विधवा चाहिँ त्यसो सेतो यता गाउँमा भेट्यो, यताउता यस्तो अर्ध अर्धै अब ढिलो बसेको भन्ने कलीमा जनीमा दिनुभयो भगवान, या ज्ञानी मूर्खैमा छु, ज्ञान दिइबौ सुन दयालु भगवान, पाऊ सदा पर्दछु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 247औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको लिप्यानीमा जन्मेर 8 वर्षमा विवाह गरी माझीकुना आउनुभएकी 82 वर्षीय सुमित्रा देवी सुवेदी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि फरक र नौलो नै रहेछ। बाल्य अवस्थामा मुखिया खानदानमा हुर्केकी 2.5 वर्षको उमेरमा बाबाको मृत्यु भएपछि आमाले माया ममता गरेर हुर्काएको कुरा घिउका चोइला खाएको कुरा, 8 वर्षमै विवाह भएपछि जीवनमा दुःख र कष्ट भोग्नु परेको, कडा र रुखो स्वभावकी सासू र माया नगर्ने श्रीमानको नालीबेली, घर धान्न धेरै गाह्रो भएर गाई हेर्न जाँदा समेत माइती गाउँ हेर्दै रोएको कुरा, माइतबाट घर आउँदा आमा छोरी भक्कानिएर रुने गरेको मार्मिक कुरा, सुत्केरी भएको बेलामा श्रीमानले अर्की सौता ल्याउँदा साह्रै मन दुखेको कुरा, घर धन्दा मेलापात रातभरि नसुती काम गर्ने सङ्घर्षपूर्ण जीवन भोगाईका कुरा, दुःख र पीडामा हुँदा सिलक हालेर मन बुझाउने गरेकी आमाले हामीसँगको भेटमा पनि सिलक हाल्नुभएकी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्ते बाबु, भगवानले रक्षा गर्नु बाबुलाई सधैँ।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु बाबु।
कति वर्षको हुनुभयो?
म वर्ष भएँ 82 वर्ष लाएँ।
82 वर्ष।
हजुर।
यो 82 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य अब उमेर अनुसारको ठिकै छ भन्नुपर्छ। अब
त्यसरी नियमित रूपमा औषधि खानुपर्ने छ कि छैन?
नियम रूपमा औषधि खानु चाहिँ प्रेसरको र ग्यास्ट्रिकको।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई खानेकुरा त सादा खानकी हो मेरो त।
सादा खानकी।
हजुर।
त्यसमा के के पर्छ आमा सादा खानकीमा?
सादा खानकीमा अब माछा मासु खाइन्न, लसुन प्याज खाइन्न है, अब दाल भात तरकारी।
यो चाहिँ यो माछा मासु लसुन प्याज पहिला पनि खानु हुँदैन थियो कि बिचमा छोड्नु भएको?
पहिला पनि 25 वर्षसम्म खाइनँ, 5 वर्ष खाएँ अरे सानै बच्चामा। अनि त्यतिखेर बेसरी बिरामी भएर उठेको थिएँ अरे, खाएर भमिट गरेँ अरे। त्यहाँ त मैले चाहिँ फेरि 20 वर्षसम्म खाइनँ। अनि त्यहाँबाट पछि बिचमा फेरि त्यस्तै बिरामी जस्तै भएँ। आमाले पनि बडो करलाउनु भयो, करलाएर फुक्ने र क्याट्ने क्याट्ने गरेर खुवाउनु भयो अलिअलि। अहिले पनि छोडेको 26-27 वर्ष।
अनि अरू खाने मान्छेहरू देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
खाने नि आफूले नै अब खाइयो, यो पालि चाहिँ बिटुला बुढियो होइन, अब खाइयो। अब भर्सको त्यसको सन्नभन्दा आफूलाई नपरोस् भन्ने लाग्छ है। त्यसमा चाहिँ अब नछोडेपछि छोडियो, त्यहाँमाथि ओम शान्ति गएछु अहिले त कटबर।
अनि अहिले घरमा बस्दा यो 82 वर्षमा के गरेर बस्नुहुन्छ नि?
अहिले भर्खरै
घरमा यहाँ बस्दाखेरि क्या यो उमेरमा के गरेर समय बिताउनुहुन्छ अहिले?
के समय बिताउनको लागि त अब अरू केही गर्दैन बाबु मैले। यस्तो परी आउँदा बुहारी अड्को पड्को हुँदाखेरि पकाउनु ओर्नु पनि पकाइदिन्छु है। अनि एकछिन टाइम बिताउन बत्ती काट्छु, यसो सयजोर त्यस्तै जस्तो बत्ती काट्छु। अनि मोबाइल हेर्छु।
के हेर्नुहुन्छ नि मोबाइलमा?
मोबाइलमा फोन आउँछन्, अब माइतीतिर आउँछन्, माउलीतिर आउँछन्, छोरीहरूतिर आउँछन्।
त्यो त फोनमा बोल्ने कुरा भयो, अनि त्यहाँ हेर्ने कुराहरू नि हुन्छ।
बोल्ने कुरा भयो। हेर्ने कुरा त्यहाँ जे जे आउँछ हेर्थेँ के अरे। अहिले त यो ऊ त्यहाँ हरायो, टिचक हरायो।
टिकटक। तपाईँले पनि टिकटक हेर्नुहुन्थ्यो, आफूले नै बनाउनु भएको थियो?
अलिअलि अलिअलि चाहिँ त्यो छोरीले बनाउने हो। माइली छोरी चाहिँ टिकटक बनाउन सिपालु, तिनले बनाउँछिन् क्या।
अनि त्यही हेरेर बस्नुहुन्थ्यो।
त्यही हेरेर।
मैले यो किन सोधेको भने पहिला पहिला आमाहरूले मलाई के भन्नुहुन्थ्यो भने तपाईँ जस्तो धेरै आमाहरूसँग कुराकानी गरेछु, हाम्रा पैसा धेरै दुःख गऱ्यौँ, धेरै हातका नङ्ग्रा खियाम, त्यही भएर अहिले पनि त्यत्तिकै बस्यो भने हात सकसकाउँछ, केही न केही गरिराख्न मन लाग्छ बाबु भन्नुहुन्थ्यो।
केही न केही चाहिँ गर्न मन, पात ल्याइदिए बनाट अनि दुना टपरी लाउने, सिन्का चिर्ने, बत्ती काट्ने, त्यस्ता काम चाहिँ गरिन्छ अझै पनि।
तपाईँ जन्मनु भएको कहाँ हो नि?
जन्मेको लिप्यानी।
लिप्यानीमा।
हजुर।
अनि त्यो जन्मेको घर कस्तो थियो?
उतिखेर त घर त बङ्गाली घर भन्थे, ठुलो मजाको घर थियो। बाले चाहिँ मुखौली काम गर्नुहुन्थ्यो। बा मुखौली काम गर्नुहुन्थ्यो, गरे। म त 2.5 वर्षको हुँदा बा जानुभयो। मलाई बाको यस्तै अनुहार अनि थाहा छैन। आमाले हुर्काउनु भयो, 6वटा, 3वटा छोरा 3वटी छोरी, मुखौली पनि धान्नुभयो।
ए आमाले धान्नुभयो।
आमाले धान्नुभयो।
ए आमाले मुख्यले धानेर 6वटा छोराछोरी, तपाईँका दाजुभाइ दिदीबहिनी 6जना, 6जना।
हजुर, छजना।
त्यो 6जनालाई हुर्काउन मुख्यौली धानेर हुर्काउन गरेको दुःख के के देख्नुभयो नि आमाले गरेको?
कति देखियो कति देखियो। दुःख त यस्तो थियो त्यति बेला। मुखियाको चाहिँ बेठ तिर्ने चलन थियो है। बेठ भन्थे खेतालाहरू चाहिँ सबै कुरो गर्दैन, आमाले त खाने पकाउने, तिनलाई चाहिँ खानाको तजबिज मिलाउने मात्रै काम थियो पहिला त है। मुखियाले नछोडिन्जेल। पछि चाहिँ अब मुखियाले नै चाहिँ हराएर मात्रै हो। त्यो बेलासम्म बेठका खेताला भन्ने, दाउरा काट्ने, दाउरा बोक्ने, अब चाहिँ कोदाली खन्नेदेखि त हलो जोत्ने सब देखियो। के के त्यस्तो जनैपूर्णिमा आउँदा, दसैँ आउँदा यत्रा ताउलाहरू चाहिँ बच्चा लिएर बस्नुपर्ने, दुध लिएर आउने, कहिले गिरमला बोकेर आउने, कहिले मुखिया मान्न राजै माने जस्तो थियो क्या त्यो बेलामा चलन त्यस्तो चाहिँ देखियो आमाको। तर
त्यसरी तपाईँका घर त्यसरी आउने, वरिपरिका घर त्यसरी नजाने गर्दा तपाईँको मन कस्तो हुन्थ्यो नि त्यतिखेर?
मन कस्तो हुन्थ्यो होला, अब चाहिँ सबैलाई डाह नै हुन्थ्यो होला।
तपाईँको मनमा घमण्ड भएको थियो भएको थिएन नि?
घमण्ड भयो होला, भयो किन नहुने, हुर्काउन त अब आमालाई गाह्रै पऱ्यो नि त। गाह्रो भयो। मैले चाहिँ एउटा सानो सुड्कोली चाहिँ सिलक रचेको थिएँ क्या।
त्यतिखेर सुनाउनु न।
हजुर, अहिले पछि रचेको नि। छोडा चोरा छोडेर पिताजी जानुभयो स्वर्गमा, कोही रुन्छन् काखामा, कोही रुन्छन् कोर्कामा, कोही रुन्छन् काखामा, कोही रुन्छन् पिँढीमा, कोही रुन्छन् कोर्कामा। पाल्नुभयो आमाले अनेक दुःख गरी, कहिले हुर्किनन् भनी, दुधको भार त तिरुला आमालाई, पाल्छु कोदाली खनी।
म मेरी आमालाई मैले कोदाली खनेर भए पनि
कोदाली खनेर नि पाल्छु, दुधको भार तिर्छु भन्नु।
तिर्छु। त्यसरी तिर्न परे परेन नि आमालाई?
हजुर,
त्यसरी दुधको भारा त्यही कोदाली खने झैँ हेरेर तिर्न परे परेन?
होइन, सकेको जानेको बुझेको मैले त त्यहाँ आमालाई सेवा कसरी गरेन होला, गरेँ मैले। आमाको 92 वर्षमा जानुभयो। म यहाँ जति बिताएर पनि महिनामा एकचोटि पुग्थेँ आमा चाहिँ। के खान रुचाउनुहुन्छ आमाले, कस्तो हुनुहुन्छ गर्ने जाने, नुहाइ धुवाइ गरेर तेल लाएर चटक्क बनाएर बिस्तारा सिस्तारा सब आफू जाँदा तयार गरेरै छोड्थेँ कि आमाको मैले सेवा गरेर गयो।
तपाईँ सानो हुँदाखेरि तपाईँको आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो नि?
अब खानेकुरा त पहिला पनि अठारी नै थिएँ, माछा मासु नखाने, अरूलाई हामी खायौँ भनेर ताना लाउने, दाइहरू दिदीहरू बहिनीहरू, ए हामी त यस्तो काम भन्ने, त्यो बहिनीलाई त्यसो किन भन्छौ, उसले रुचेन खाएन, ल म नि यत्रो घिउका चोइला बनाएर हालिदिनु त कि फेरि तताएको नखाने, ल उसले पनि खायो घिउका चोइलासित भन्नुहुन्थ्यो क्या आमाले। भैँसी पनि मजा मजाको भैँसी पाल्ने, बेसै राम्रै थियो क्या माइतमा पनि।
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
कपडा 8 वर्षमा बिहा गरेको, 8 वर्षमा, त्यहाँभन्दा सानोमा जामासामा त्यस्तै लाग्यो वर्ष।
ए 8 वर्ष। भनेपछि त त्यो बिहा गर्नुभन्दा अगाडि त आमालाई काममा सघाउनै पाउनु भन्छ 8 वर्षमा बिहा भएपछि त।
त्यस्तै पनि सबै जाँदा बन गरेर यता यता दाउरका बिटा ल्याउँथेँ 8 वर्षमा पनि।
त्यो 8 वर्षमा मात्र।
अब बाख्रा हेरिन्थ्यो है, त्यो काम त्यही हो सघाउने आमालाई। अब गर्छौ त दिदी हुनुहुन्थ्यो, अब दाईहरू हुनुहुन्थ्यो, म माइली हुँ, मभन्दा मुनि कान्छी बहिनी 7 महिनाकी थिए भएर जाँदाखेरि।
बुवाको अनुहार कतिको सम्झनुहुन्छ?
छैन, मलाई बाको अनुहारको सम्झना छैन भने घरमा बित्नु भएको होइन बा। शिलाङमा चाहिँ जेठाबाहरू उहाँ हुनुहुन्थ्यो, के कान्न पऱ्यो र तिमी आउनु पऱ्यो जसरी नै उनीहरू बोलाएछन्। बोलाएर जाँदाखेरि अनि त्यो जाने हिँड्ने बेलामा हामी रुँदै पछि लागेको र त्यो बाटोसँग निस्किएको सम्झिन्छु मैले, त्यति अर्थ बाको अनुहार।
त्यो पहिला पहिला छोरा मान्छे नभएको घर, छोरी मान्छेले धानेको घरमा अरू गाउँका मान्छेहरूले अलि हेप्ने चलन रहेछ क्या है।
हेप्थे।
तपाईँको बुवा नभएर तपाईँको आमालाई अरूले हेपेको त्यस्तो भोग्न देख्न परै परेन? तपाईँ गरेर सम्पत्ति लगाएका नेतो सम्पत्ति ल्याउनु भयो।
फट्याए, त्यस्ता चोरा छोरछोरीको यस्तो गर्ने भनेर सबले एकजुट गरेर फर्काए।
त्यो 8 वर्ष किन बिहा गरेर छन् तपाईँको
मेरो 8 वर्षमा बिहा गरेको त घरमा सासूले 4वटा छोरीहरू लगालग पाएर चारवटै मरेछ सासूका, कोही 2 वर्षका कोही 4 वर्षका त्यस्तो हुँदै।
सासूका?
अनि त्यहाँबाट हाम्रो मामा कि फुपू दिदी सासू भन्नुहुन्थ्यो, ल भान्जीलाई चाहिँ सिरानी काखा हालेर सुतिछन् हाम्रो फुपू सासूले, भान्जी त्यहाँ दिन पऱ्यो भन्ने चाहिँ भनाइ त चाहिँ बिहा भयो। जान्नु छैन कि केही पनि।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि त्यो 8 वर्षकीले?
यति चाकलाई नै उनी गजबका नि पाइन्थ्यो के अरे, सारी नै लगाइदिएला अन्त।
तपाईँलाई लिपेनीबाट बिहाएर दिएको ठाउँ कहाँ हो?
माझीकुना सुन्दर डाँडा।
यहाँ माझीकुना।
हजुर।
लिपेनीबाट माझीकुना आउँदा कसरी ल्याएको थिए? बोकेर ल्याए कि डोलामा ल्याए कि कहीँ हिँडाए कि हिँडाएनन्?
डोलैले हिँड।
हिँडाएनन्। अनि परेको घर चाहिँ कस्तो रहेछ नि? माइता घर त बङ्गाले अलि हुनी खानी भन्नुभयो।
घुमाउने घर, घुमाउने काखे घर हुन्छन्, अगाडिको माथि चिम लाएका तल मात्रै गाह्रो लाएका, त्यस्तो घुमाउने घर थियो।
को को रहेछन् त्यो घर अनि?
त्यो घरमा त जेठाजुहरू अर्की बजेपट्टिका छुट्टिसकेका छन्। हाम्री बजेको त माठा नै हो के अरे माइत
बजेको।
बजैको, उसलाई थुमेलीहरूलाई चिन्नुहुन्छ?
अलि चिनिनँ।
चिन्नु। अनि छुट्टिएकै बाजे र बजे मात्रै थिए, बुढा बुढा
बाजे र बजे श्रीमान अनि तपाईँ 8 वर्षको हुँदा तपाईँको श्रीमानको उमेर कति वर्ष थियो नि?
14 वर्ष
14 वर्षको। अनि त्यो 8 वर्षकीले भोलिपल्ट आएर क्या, भोलिपल्ट उठेर के काम गर्नुभएको थियो त्यो?
उठ्यो। क्यारे सम्झनै आउँदैन। दैलो सैलो पोत्न पनि भोलिपल्ट उहीँ उतैका थिए क्या छोरीबेटीहरू जेठानीहरू सबै, यो सानी भनेर उनीहरूले आएर दैलो पोतो गरिदिए। अनि
त्यो दैलो पोत्न परेको भए तपाईँले हुँ आमाले सिकाउनु भएको थियो, सिकाउनु भएको थिएन?
चुलो पोत्थेँ मैले, चुलो पोत्नु सिकाउनु भएको थियो।
चुलो पोत्नुहुन्छ।
कहिले कहिले जाऊ कान्छा जाऊ चुलो पोत्न जाऊ भनेर यसरी पोत्नुपर्छ भनेर सिकाउनु भएको थियो। त्यो त
त्यो 8 वर्षको बच्चालाई बिहा भन्ने त थाहा नै नहुने कुरा भयो।
भयो।
कसरी आउनुभएको थियो आमा त्यो डोलामा चढेर आउँदाखेरि तपाईँ कतिको रुनुभयो, के सम्झेर रुनुभयो?
म बेसरी कति नै रोएको थिइनँ, म त अब यो क्यारेको हो, बिहा भने अब यहीँ छोड्ने हो जाने हो जस्तो रहेछ मेरो अनुभव। अनि दिदीलाई पहरा दिएको, दिदी लिएर बस्नुभएको थियो। दिदी अब कतिखेर भित्र जानु पाइन्छ नि भनेर मैले सोधेँ। अब त भित्र जानु त पाइँदैन नि, अब त लान्छन् तिमीलाई त भनेर लाउनु होस्। त्यहाँबाट रोसी फुल्याउन नसकेर दिदीले यहाँ आडा नराख्ने भने ठुल्लाई त भनिदिनु हो। हाँसिराखेको थिएँ बहिनी। अहिले कोही तिमीहरू आउनुभयो भनेर अनि त्यो दिदीलाई नजिकै भनिदिनु होइन,
त्यो लान्छ नभन्ने भए त तपाईँ पनि रुनुहुन्थेन।
रुन्थिनँ, लान्छ नभनिदिए भए रुन्थिनँ।
त्यो आमालाई छोडेर आउँदा कस्तो भएको थियो नि?
आमालाई छोडेर आउनु त हजुर त्यति बेला मात्रै होइन, 25सम्म पनि कस्तो भयो कस्तो भयो, आमा रुँदै आउने तल उँधो सिमलाएर भन्नेतिर त्यहाँसम्म पुर्याउन आउँदाखेरि आमाले रोपेको धानको भनेर ती चाहिँ धानका ऊ चुडेर तुना बाँधेर ल्याउँथेँ। अब कस्तो भयो होला आफै पनि है। आमाले पोरिदिएर बाँडिदिएको कपाल भनेर कपालले नफोइकन चाहिँ 7-10 दिनसम्म कपालै नकोरिकन आउँथेँ। अब त्यस्तो हुन्थ्यो भने चाहिँ कस्तो
यो आमाको मन भनेको कस्तो हुँदो रहेछ आमा, यो मैले पनि एउटा भोगेको कुरा क्या।
हजुर
मेरो पनि गाउँमा बाटोभन्दा थोरै माथिपट्टि घर छ क्या आमा। म पनि कहिले कहिले जान्छु गाउँमा आमा, अनि मलाई पुर्याउँदाखेरि त्यो सधैँ बाटोसँग आउनुहुन्छ क्या। अहिले म छोरालाई पुर्याउनु पऱ्यो क्या, म अब त्यहाँ साधन लिएर गएको हुन्छु, म अब हुर्के बढेको छु र पनि मेरो आमा अहिले पनि त्यो बाटोसँग आउनुहुन्छ क्या।
ए पुर्याउनु पनि छु।
म आएँ भने किन के भयो आमा भन्यो भने होइन म त्यत्तिकै आएको भन्नुहुन्छ।
आउनु
कस्तो रहेछ है आमाको मन।
कस्तो मन देखिन्जेल हेर्न मन लाग्ने त्यस्तो आमाको मन। आमाले चाहिँ बुढेसकालमा पनि के भन्नुभयो, बरन्डा बसेको छ लिप्यानी बस्यौँ आमा छोरी, ओ त्यो पारीको चाहिँ माथि पारीको घरमा टिन टल्किएको देख्यौ तिमीले भन्नुभयो। किन आमा हजुरले देख्नुभयो भनेर मैले देखेँ, मैले त देखेको छु नि सधैँ, मैले नि देखेँ नि आमा भने कि मैले। किन र आमा, त्यहाँ छोरीका आँखाले नि हेरी थिए त्यो टिनलाई भनेर हेरौँला भनेर। अब माया भनेको कहाँ छ र त, त्यस्तो हुनुहुन्थ्यो आमाले। कतिको कति व्यक्ति छवटा छोरछोरीभरिमा दुःख पनि मलाई पनि दुःखै भयो। पछि श्रीमानले अर्को घर गर्नुभयो। छवटा छोरछोरी मेरो पनि मैले एक्लै हुर्काएको भन्दा नि हुन्छ। अब अहिले छनौँ एकै ठाउँमा छौँ, उठेर दोलै लिएर हिँड्नुभयो। एक महिनाको सुत्केरी छोडेर मैले अनेक दुःख गरेँ, कति भोगेँ कति भोगेँ भने।
ती कुरा म एकछिनपछि सोध्छु आमा।
त्यो 8 वर्षकी मान्छे पहिला पहिला मैले फेरि के सुन्थेँ भने कतिपय आमाहरूले बिहा गर्ने अनि फेरि 1-2 वर्ष फेरि माइत गएर बस्ने चलन पनि हुँदो रहेछ। तपाईँ पछि गएर माइत त्यसरी 1-2 वर्ष बस्नु बस्नु कि 8 वर्षदेखि चाहिँ घर धानेर बस्नुभयो?
होइन, कहिले माइत कहिले घर, तर बजे फेरि राक्षसी निस्किनु भयो नि त पछि त। 10-11 वर्षको उमेरमा ढिके धान हालेर आफू गएर सुत्ने, अनि ढिके त्यहाँ पासो लाएर धान पनि कुटेँ, लुणी लाउनु जान्नु छैन, ओख्लाभरि राख्यो, अनि त्यहाँबाट कुट्यो। अब निफन्न भयो होला भनेपछि त्यो ढिके उभ्याउने यस्तो उभेटो यस्तो थियो, त्यसैमा गऱ्यो, अनि त्यो झिक्यो, फेरि त्यहीभरि राख्यो, त्यस्तो गरेर कुट्नु पर्थ्यो। त्यस्तो दुःख दिनुभयो नि पछि त, कति दुःख दिनु।
यो विशेष गरी पहिला पहिलाका सासूहरू अलि राम्रा त मैले कमै भेटेँ, त्यो माथि झन् बाहुनहरूका त एकदमै कडा सासू, त्यो बुहारीलाई त यो मान्छे हो नै भन्ने नसोच्ने, यसलाई खाना लाउनु पर्छ भन्ने नै नसोच्ने, यो काम गर्ने मेसिन हो, यसले काम मात्रै गर्नुपर्छ भन्ने सोच्ने हुँदो रहेछ क्या त्यस्तो।
कडा सासु नसोच्ने नसोच्ने, गर्नुपर्छ भने त्यस्तो धारणा क्या। अब त्यत्रो छोरी छोरी मरेर माया मान्ने ननद दिएका त्यो बच्चैमा किन दिनु परेको थियो र है। अब त्यस्तो कति दुःख दिनुभयो, कति दुःख भडाएर 24 घन्टा साँचो ठोक्यो ठोक्यो, त्यो पलो भनेको धान बोक्ने बेला मुछेर अब बिसीदेखि त लानु पऱ्यो, त्यो थैला लैयो होला, अन्त तल हामीले टेक्न पाउने होइन।
ए अनि खाना दिन नि?
खाना त अब नहुँदा भन्नु हुँदैन, मिठो र नमिठो चाहिँ खाना चाहिँ पेटभर नै पाइन्थ्यो है।
ए न त त्यस्ता उहरूले त
त्यसमा खाना कति खाइन्थ्यो, यति भए भइहाल्थ्यो।
अलिअलि त्यो 8 वर्षभन्दा पनि अलि छिप्पिएपछि भनौँ न, अलि बुझ्ने, अलि अलि परिपक्व भएपछि त्यो माझीकुना भन्ने ठाउँलाई अलि तपाईँले बुझेपछि तपाईँ त लिप्यानीमा अलि हुने खानेकी छोरी, आमाले पनि केही समय मुखिया नै पेसा गर्नुभएको, अहिले भनिहाल्नुभयो ठुल्ठुला भैँसी पालेर घिउका डल्लासँग भात खाएको, यो घुमाउने घर, आमा छोरा ससुरा मात्रै भएको घर होइन, यहाँको परेको घर, परेको घर, घुमाउने घर, तपाईँको उहाँ बङ्गाली हुने खाने घर, यहाँ चाहिँ झुप्रे झाँक्री।
भएपछि डल्ला खाएको। घुमाउने होइन बङ्गाली। ए परेको बङ्गाल
अब त्यो बेला प्रायःका
घर त्यस्तो घर त घर यहाँ नि घुम्ने खाने नै हो।
होइन त्यहाँ। अनि यो लिप्यानी र यहाँको ठाउँमा कस्तो फरक लाएर कतिको मन दुख्ने त्यस्तो कस्तो भयो?
कति कति फरक दुख्थ्यो, कति दुख्थ्यो। अनि त्यो 9-10 वर्षकै भएपछि अनि सबैसित गाई हेर्न पठाउँथे है। गाई हेर्न गयो, म जुन डाँडा त त्यो माइतको डाँडो देखिन्छ, अनि त्यो डाँडा त म यो डाँडा त जान्छु है भनेर आउँथेन। त्यहाँ बसेर त्यो डाँडामा त्यो हेरेर त्यो घर हेरेर रुन्थेँ त्यहाँ बसेर।
ए आफ्नो उहाँ माइत घर त्यसरी रुँदा सासूले अलि हेप्दा, अलि कडा सासूको रुखो वचन देख्दा आफ्नै आमासँग गएर कहिले कहिले रुनुभयो रुनु भएन, मलाई किन त्यस्तो गरेर पार्नुभयो आमा, किन दिनुभयो भनेर?
माइतको घर हेरेर बुढो। रोइयो होला नि, किन रोइँदैन मैले आमालाई दुःख लागेन, किनभने आमाले चाहिँ अब त्यस्तो परान गरेर पालेको छोरछोरी परानै गरेर पाल्न नहुने दिनुभयो है। मैले कस्तै गरेर दुःख पनि आमालाई दोष पनि दिएन, जति दुःख पऱ्यो भने मैले आमालाई दुःख पनि देखाउन गइनँ मैले यहाँ त।
यो ठाउँमा अलि दुःख के रहेछ आमा त्यतिखेर के थियो त्यो परेको घरमा?
हामी त पछि त लामासहरा आयौँ नि, उहाँ त छोडेन। लामासहरा त्यहाँ बसेको त बच्चैमा मात्रै हो, 14 वर्षको उमेरमा त यहाँ लामासहरा आइयो फेरि।
ए लासहरा आउनुभयो।
हजुर।
ए अनि त्यो लासहरामा दुःख के थियो नि त्यतिखेर?
त्यतिखेर त गाम बेसी टाढै भयो के अरे, 3 खेप लसी एउटा खेप तल पाक्ने, गाम बेसी टाढा भयो। अब त्यही हो, बिचिया डिया हुन्छन्, अनि त्यहाँबाट मल लिएर झऱ्यो, अनि यहाँ आएर चाहिँ डिया फुकायो, हेऱ्यो, जाला गऱ्यो, घाँस काट्यो, अनि बेलुका गोठा गन्ना गऱ्यो, अनि घर फेरि जाँदाखेरि दाउरा काटेर राख्यो, त्यही ढोकामा दाउरा बोकेर गयो। दुःख त कति।
कति बजे उठ्नुहुन्थ्यो बिहान बुहारी हुँदा अलि छिप्पिएपछि
अलि छिप्पिएपछि त त्यही हो, 14 वर्षमा यहाँ आइयो के अरे, 15-16 वर्षमा के हुँदा ठुलो छोरो जन्मियो, अनि छोरछोरी।
लासहरामा? त्यो तपाईँले भन्ने चाहिँ हेरेर मलाई आमाहरूले भन्नुहुन्थ्यो क्या, मध्यरातमा उठ्यो सासूले धान चामल धान कोदो मकै के हो पिन्नी छुट्याएर राखिदिन्थ्यो अरे, अनि त्यो उज्यालो नहुँदै पिन्नी, अनि बिहान उठेपछि घाँस दाउरा मेलापात, दिनभरि कामै काम, बेलुका राति घर आयो अनि फेरि यसो अब खाना कसैको सासूले त अलिअलि दिने भए तपाईँले खाना चाहिँ दुःख पाइनँ भन्नुभयो।
कामै काम।
अब कतिपयका त खाना पनि नदिने, आफूहरूले मिठो खाने, बुहारीलाई चाहिँ ए यसो कोदा खोले बनाएर राखिदिने अरे, अनि त्यस्तो राख्ने, अनि ती जुठो भाँडा माझेर सिद्ध्याउँदा मध्यरात जस्तो हुन्थ्यो बाबु।
खानाले चाहिँ त्यस्तो त होइन,
त्यही माथि फेरि सासूका गोडा मिच्न पर्ने, तेल लाउन पर्ने, त्यहीँ झगाएर निदाएर त्यहीँ उठेर अनि म काममा जान्थेँ भन्ने आमाहरू पनि भेटेको थिएँ क्या।
त्यहाँ
तपाईँले त्यसरी सासूलाई तेल दल्न पर्ने पर्थ्यो, अनि श्रीमानलाई दल्न पर्यो।
दल्नु पर्थ्यो। पऱ्यो।
अनि अर्को कुरो चाहिँ त्यो गोडा जल नखाइकन भात खान पाइँदैन थियो,
भात खान पाइँदैन थियो, रिस उठ्यो भने गोडा दोहोरो खान नदिने, दिनभरि भोकै मेलामा काम गर्ने गरियो।
त्यसरी नै गर्नुभयो। त्यो मन कस्तो हुन्थ्यो नि अब त्यसरी त्यस्तो गर्दाखेरि?
अब कस्तो हुन्छ, कस्तो भयो कस्तो भयो, मरौँ कि बाँच्नु, त्यस्तो भयो नि त। अस्तारा माछा लामा दिन्छन्, दिउँसो अरूले खाजा खाँदाखेरि पनि अब त्यो गोडा नदिई नखाने भनेर फेरि बेलुका पछि भोक खाने हुँदैन। अनि बेलुका त्यो गएर सिचेक परेर फेरि बेलुका गएर दोहोरो खान दिने होस्, बिहानै दिए पनि त हुन्थ्यो। फेरि के भन्ने,
तपाईँको 16 वर्ष छोरछोरी भएपछि श्रीमानले किन अर्को बिहा गर्नुभयो?
चार छोरछोरी पछि
ए अझ चाँडो भएपछि
चार बस्यो।
किन गर्नुभयो रहेछ?
खोइ अब मन नपरेर होला नि। बिहा गरेदेखि चाहिँ 10-12 वर्ष भएदेखि त अर्को घर गर्ने भनेर आमा छोरीको कुरो त्यही भइरहेको थियो। त्यसो भन्दा भन्दै भन्दा भन्दै छोरछोरी जन्मे। अनि यहाँ लामा रासी राँडी चाहिँ त्यही 13-14 वर्षकीमा विधवा भएर चाहिँ त्यसपछि त यता गाउँमा भेट्यो, यताउता यस्तो अर्ध अर्धै अब ढिलो बसेको छ भन्ने होला नि। तर छोरछोरी भएनन् उसलाई। आखिर यहाँ 10-11 वर्ष त हामीले सोरेर पालियो। अब तल प्यारलेस भएर
सौतालाई त्यो पालेको कुरा पनि अहिले गरौँला। तपाईँको त चाँडा छोरछोरी भइसकेका मान्छेले त्यही माथि श्रीमानले सौता लिएर आउँदा तपाईँको मनमा कस्तो भयो त्यतिखेर?
भइसक्यो। अब कस्तो भयो, अब सुत्केरी चाहिँ एक महिना कि अन्त लिएर कता जानुभयो कता जानुभयो, यहाँ पुऱ्याउने होइन, उता काठमाडौँ उता कता कता घुमेर उतिखेर त 35 दिनभित्रमा भए थुन्ने भन्ने चलन थियो नि, त्यही दिन कटाउनलाई।
ए अझ ए 35 दिन कटाउन जानु ए
त्यो बेला यहाँ घर थिँदै थियो कि यहीँ थियो।
यहीँ।
मैले चाहिँ ढुङ्गा बोकेर माटो बोकेर अनि गरेर अब खेतला लाएर नि आफूले पनि लगाएर बोकेर घर बनाएको घर थियो यहाँ। यहीँ ल्याएर भित्र्याउनु हो।
तपाईँ त्यो भित्राउँदा पनि यहीँ हुनुहुन्थ्यो?
कहाँ भने नि उहीँ थिएँ नि लामो।
ए तपाईँ लास र तपाईँले ढुङ्गा बोकेर घर ल्याएर भित्र्याउनु भयो।
भित्र्याउनु
कहिले अनि भित्राउँदाखेरि त्यतिखेर तात्तातै श्रीमान आएर किन यस्तो गर्नुभयो?
भनिनँ मैले, केही भनिनँ, किन गर्नु भने भनिनँ, केही भनिनँ।
तपाईँलाई उहाँले के भन्नुभएको थियो नि? केही भन्नु है भन्दैन, म यसरी ल्याउँदैछु, यस्तो यस्तो हुँदैछ।
अह ल्याउँदैछु त भन्नु भएन, ल्याउँदैछु त भन्नु र म सुत्केरी नै थिएँ, बिस यहाँ दिएको थिएँ। अब भैँसी दुहुन उनीहरू बेसी झर्नु उनीहरूको कालठी हिँड्ने र त भैँसी सैँसी दुहेर दुध गाउँमा जानेसित पठाएर आफूहरू चाहिँ हिँडेको।
तपाईँले चारवटा त्यतिखेर पाउनुभयो, पछि चाहिँ कति पाउनुभयो?
दुईवटा, एक कान्छो छोरो अनि कान्छी छोरी।
दुईवटा पाउनुभयो। ती दुईवटा सँगै सौता सौता सँगै बस्नुभयो बस्नु भएन अनि?
खासै सँगै बसिएन भनौँ कि बसिएन। यो छोरो जन्मिने बेलामा चाहिँ 2-3 महिना गाउँमा गएको थिए तिनीहरू दुइटै, र उहाँसँगै त्यति बसियो। 3-4 महिनाको सुत्केरी भएपछि अनि उनीहरू झरे फेरि।
त्यो तपाईँको सौता यहाँ बस्दा र उहीँ गाउँमा आफै नै आफै बसेको घर बस्दा तपाईँलाई कस्तो फरक भएको थियो नि फेरि? तपाईँलाई यहाँ
नदेखेको जाति हुँदो रहेछ क्या है।
कमसेकम उहाँ छ, देख्न परे होइन, मेरा आँखाले देख्न परे होइन, जेसुकै गरून् भने जस्तो।
उतै छन्, देखेन परे होइन, परे होइन भन्ठाने। तर मैले सौतालाई नि केही भनिनँ, सौतालाई नि केही भनिनँ, बुढालाई नि केही भनिनँ। मैले भन्ने कुरो केही बोल्दै भनिनँ, किन यसो गर्नु पनि भनिनँ। सधैँ बिहे गर्छु भन्नेलाई अति गर्न मन लाग्यो गर्नुभयो भन्ने कुरो नि भयो त नि, किन गर्नुभएको भन्ने कुरै भएन।
होइन भन्ने त कुरो थियो त।
10-12 वर्षदेखि चाहिँ अब म मन नपरेर बिहा गर्छु कि गर्छु गर्छु भनिरहेकोलाई किन गर्नुभयो के भन्ने भन्ने कुरै भएन।
भनेपछि 6वटा सन्तान जन्माउनु भयो तपाईँले, जन्माएकै 6वटा।
हजुर, जन्मान्त दुईवटा गएको नि, एउटी 10 महिना पालेर गई छोरी,
भनेपछि 8वटा
9वटा भए
9वटा जन्माउनु भयो, 6वटा हुर्काउनु भयो।
जन्माइयो हुर्काइयो।
पहिला पहिला आमाले भन्नुहुन्थ्यो, तपाईँ पनि त्यत्रो अहिले भन्नुभयो, जालोको घाँस काट्नेदेखि त लिएर गएर दुनियाँभर बिहान झरेपछि बेलुका घर फर्केका, दाउरा भारी शुद्ध चढाएर गएका कुरा गर्नुभयो। त्यसरी नै मेला जाँदा जाँदै, त्यसरी नै दाउरा बोक्दा बोक्दै, त्यसरी नै घाँस बोक्दा बोक्दै, उकालो बाटो हिँड्दा हिँड्दै छोरछोरी जन्माएर त्यो भारी त्यहीँ छोडेर आफ्नो धोतीले पोको पारेर बच्चालाई घर लिएर गएको बाबु मैले भन्नुहुन्थ्यो। तपाईँले त्यसरी जन्माउनु पऱ्यो परेन?
मैले त्यसरी बाटेर पोको त पारिनँ। दिनभरि चाहिँ दाउरा काट्ने, दाउरा बोक्ने, त्यस्तो गरेर राति चाहिँ छोरछोरी जन्माएँ मैले।
अब रुखी सासू, कडा सासू भनौँ न।
सासु पनि कति हो र, श्रीमानले चाहिँ अर्को घरबार गर्नुभएको आमा बितेसी हो।
ए त्यस्तो तिनवटा चारवटा बच्चा त पहिल्यै भयो नि। अब अब मैले सोध्न खोजेको के भने आमा, श्रीमानले पनि उही बच्चा मात्रै पाउनलाई मात्रै अनि माया ममता नदिनु भएको, सासूको पनि माया ममता नपाउनु भएको, त्यो तपाईँ सुत्केरी हुँदाखेरि तपाईँको सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
4 बजे भए भएको नपाउनु। ए भनिसाध्यै छैन। एउटा गुन्द्री अनि एउटा यस्तो ओछ्याउने लिपिटो, केही गुनियाको लुपिटो सिपिटो त्यही हो।
अनि तपाईँलाई खाना के दिन्थ्यो नि त्यो कुना बसेको बेला?
खानपान हाम्रो सासूले त अनेक गरिन्, चामल सामल नभिजाइकन त्यस्तै ढिकिया खोस्याएको उति बेलाको चामल यसरी मेट्ने, अनि फलायो हजारिया बचाल्ने देउरिया, मुलाको सुक्या मुलाको सागमा फाँडो राखेर दिने, त्यस्तो दुःख काटियो। कुनैका पालि अब कुनैका पालि चाहिँ अब अलिअलि खाइयो भनौँ।
11 दिनमा न्वारन गरेपछि अनि काम गर्न कति दिनदेखि थाल्नुभयो नि?
काम गर्न त मैले चाहिँ यही लास्टमा बुढाले लिएर हिँड्ने बेलामा हो, त्यो बेलामा 10-13 दिनका दिनदेखि गाउँ पानी बोक्न थालेँ। अब 20 यहाँ दिया छन् जेठाजोरले दुहुँदै ल्याइदिँदै गर्नुभयो केही समय, केही समय चाहिँ अब भैँसी नै यहाँ ल्याइदिनु पऱ्यो भनेर गाउँमा लगेर बाँधिदिनु भयो। अरूको पालि त आमा हुनुहुन्थ्यो के अरे माइतमा, 20-22 दिनपछि गइहाल्थेँ माइत।
मैले यो सोध्न खोजेको किनभने अब फेरि तपाईँले त त्यो दुःख पनि भोग्नुभयो, तपाईँले भन्दा अझ दुःख भोगेका अरू पनि देख्नुभयो होला होइन?
हजुर हजुर। देखियो।
त्यो तपाईँको कुरा त्यतिखेरको कुरा। अब अहिलेको कुरा गर्छु क्या म।
हजुर।
अब अहिलेका छोरी बुहारीहरूले कहिले पाउँछन् भन्ने पहिले थाहा हुन्छ, हस्पिटल जान्छन्, हस्पिटलमा पाएर घर लिएर आए।
थाहा हुन्छ, जान्छ
तपाईँको बेला एउटा थोत्रो गुन्द्री र थोत्रो टालो हुन्थ्यो सुत्केरीमा सुत्दाखेरि।
हुन्थ्यो।
अहिले बकाइदा अरू बेला जस्तो बिस्तारा हुन्छ, अझ सुविधा सम्पन्न बिस्तारा सुत्छन्।
सुत्छन्।
तपाईँको बेला छोइ छिटो के के गरेर बार्ने चलन हुन्थ्यो, अहिले केही पनि बार्दैनन् है पहिला होइन।
नाङ्गै छोरछोरी त्यहाँ लडाइदिने हो पहिला,
अब अहिले त्यस्तो केही नै गर्नु पर्दैन।
पर्दैन।
अब तपाईँको बेला कमसेकम कोही कोही बेला त राम्रै खाएँ भन्नुभयो, कोही कोही बेला सासूले दुःख दिनुभयो भन्नुभयो।
दुःख दिनुभयो।
अब कतिपय फेरि मैले आमाहरूले के भोगेको पनि देखेको छु भने सुत्केरी भयो बेला पनि ढिँडो पेटभरि खान नपाएका आमाहरूसँग पनि कुरा गरेको छु। भनेपछि एकदमै दुःख दर्दनाक रहेछ।
छन् होला।
अहिलेकाले जे भने त्यो उनीहरूको बिस्तारा पुर्याइदिनु पर्यो।
पुर्याइदिनु पऱ्यो, नपऱ्यो
मान्न मात्रै होइन, तपाईँले आफ्नो छोराछोरीको आफै चुप्रानी, आफै कपडा धुनी गर्नु पर्यो है।
पऱ्यो पऱ्यो।
अहिलेकाले त्यो आफ्नो केही गर्दैनन्, घर टन्न मान्छे रहेछन् भने अरूले गरिदिन्छन्, अझ नगर्ने टाइपको रहेछन् भने अरू काम गर्ने मान्छे ल्याएर राख्छन्।
काम गर्ने मान्छे राख्नुपर्छ, राख्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो भाग्यमा लिएर आएका यिनले भने जस्तो लाग्छ। हाम्रो चाहिँ भाग्यले नलिएर पहिला नगरेका रहेछौँ, त्यो पहिलाको टोकाइ पनि खाइयो, अहिलेको पनि चाहिँ अब त्यस्तै हुन्छ है। अहिले कति बुढाबुढीले त दुःख पाएका छन् नि अहिले, तर मलाई त्यो कुरो छैन।
यो अहिलेकाले यस्तो सुख पाएका, अहिलेका छोरी बुहारीहरूले सुख पाएको, सुविधा लिएका, भोगी भएका देख्दा किन चाँडो जन्मेछु, अलि ढिलो जन्मेको भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच कतिको आउँछ?
अत्कल्ट बेलामा जन्मिएछ चाहिँ दुःख काट्न लेखेको बेलामा जन्मिएछ भने जस्तो आउँछ। अहिले त एउटा किसिमले त स्वर्गै छ नि बाबु। उतिखेर त एउटा यस्तो माटाको ऊ के अरे बत्ती ढिउरी बालेर धान कुट्दा चाहिँ अब चामल केलाउँदा थियो राति, यो दिउँसो बसेर केलाउन पाइँदैन थियो, सबै कुरो रातै गर्न पर्थ्यो, रातभरि कोदो मार्नु पर्थ्यो, 7-8 भरि कोदो हुन्थ्यो यहाँ लाउँछ त। रातभरि कोदो माड्यो, अनि त्यहाँबाट चाहिँ उज्यालो हुने बेला छोरछोरीको कहाँ हालेर रोयो हल्लाउँदै मार्दै गएर थुप्रो लायो। अनि मेरी मेरी हुने बेला बसी अनि खेप धान पराल लिन बेसी झऱ्यो। अनि त्यहाँबाट फेरि घर गयो, खानासाना पकाउँदै गर्दै त्यो कोदो चाल्यो, सरङ्गा हुन्थ्यो, सरङ्गाले चाल्यो, फिजायो, फेरि चाहिँ खेप लिने दौडियो, कति हो कति गर्नुपर्ने।
त्यो त्यसरी गरेको बेला क्या आमा, भोलि पर्सि 82 वर्षको उमेरमा हुन त अस्ति नै हिँड्दा सुख पाउनुभयो होला, यो अनुमानमा मात्रै भनेको मैले तपाईँलाई 82 वर्षमा भेटेँ, त्यो बेला अब 20-22 वर्षको हुनुहुन्थ्यो होला त्यसो गर्दा होइन।
हजुर। त्यो
त्यो 20-22 वर्षको उमेरमा त्यसरी दुःख गरेको बेलामा भोलि पर्सि मेरो बुढेसकालमा मेरो घर यस्तो ठुलो होला, पक्की घर होला, मेरा छोराछोरी यस्ता होलान्, मैले यसरी घरको छतमा बसेर आनन्दले सुख सयल काटेर बस्न पाम्ला, अनि यस्तो झिलिमिली देख्न पाम्ला, मेरो घरको अगाडि यस्तो ठुलो मोटर बाटो होला, मेरो घर यस्तो, तपाईँको बेला कहाँ कहाँ पँधरा पानी लिन जानु पर्थ्यो, अहिले कोठै पछि यहाँ धारा होलान्, यसरी धारा भएको घर मेरो छोराको होला है, कहिले सोच्नुभएको थियो?
पर्थ्यो। धारा छन्, भित्रै टोइलेट छन्, भित्रै धारा छन्। कहाँ सोध्ने, अहिले त स्वर्गै लाग्छ नि, अहिले त स्वर्गैमा छौँ भने जस्तो लाग्छ, सानो सानो स्वर्गै आएको छ।
यो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो हजुर, जीवन
जीवन के रहेछ नि आमा यो? जीवन के रहेछ? तपाईँले कष्ट माइतमा सुख शैलमा हुर्कनु भयो है भन्नुभयो, बिहा भएर आएपछि दुःखका दिन सुरु भए, अहिले बुढेसकालमा सुख छ, दुःख नै भोग्नुभयो, सुख पनि भोग्नुभयो।
दुःख सुरु भयो छन्, सुख नि भोगियो।
अब यो जीवन भनेको के रहेछ?
के रहेछ यस्तो रामसाया? यो रामसायाको जीवन हो। यो जीवन भनेको अब सुख दुःख सबै कुरो चाहिँ यही जीवनमा चाहिँ भोग्न पाइन्दछ, देख्न पाइन्दछ, यस्तै रहेछ।
यो 82 वर्षको उमेरसम्म तपाईँलाई सबभन्दा मन दुखेको एउटा क्षण, एउटा दिनको कुरा मलाई सुनाउनु आमा भन्यो भने कुन दिनलाई तपाईँ सम्झिराख्नुहुन्छ, तपाईँको मनमा बिजिरहेको छ त्यो कुरा, त्यो सुनाइदिनु न एउटा कुरा। सबभन्दा तपाईँलाई दुःख लाएर आँखाबाट आँसु आएको क्षण,
दुःख लागेको कुरा त अब एक महिनाको सुत्केरी छोडेर चाहिँ कता हिँड्नु हो कता हिँड्नु हो श्रीमान, त्यो बेलाको दुःख चाहिँ अब यस्तै छोरछोरी छन्, मलाई ठुलो दुःख त्यही बेलामा लाग्यो।
अनि सबभन्दा खुसीको एउटा क्षण पनि त्यस्तै एउटा क्षण, सबभन्दा तपाईँको हृदय हाँसेको दिन।
हृदय त अहिले त अब सबै सन्तोषै छ हाँसे।
होइन, अहिले त सधैँको भयो, त्यस्तो एउटा क्षण के एक दिन के हुँदा खुसी हुनुभयो थियो? छोरा पाउँदा खुसी हुनुभयो कि छोराको बिहा गर्दा खुसी हुनुभयो कि?
छोरो जन्मिँदाखेरि चाहिँ खुसी लाग्यो, किनभने सधैँ बिहा गर्छु बिहा गर्छु भनिरहने, अब त बार भयो कि भन्ने चाहिँ
छोरा
खुसी लाग्थ्यो। बार हुँदो रहेछ छोरा मान्छेलाई, फेरि अर्को जन्मियो, अब त चाहिँ ढुक्कै भयो भनेको हेर्नु त।
कहिले कहिले घरमा यहाँ एक्लै बस्नुभयो, मान्छेको शरीर हो, कहिले कहिले राति निन्द्रा लाग्दैन, चट्टिपट्टि हुन्छ, त्यस्तो बेलामा के सोचेर बस्नुहुन्छ नि अहिले?
त्यो बेला त अहिले त म त ठ्याक्कै चाहिँ जब केही सोचाइ आयो भने चाहिँ भगवान् शिव बाबालाई भनेर चाहिँ ओम शान्ति नै सोचेर सम्झेरै अनि बसेरै ध्यान गर्ने।
आफूले हिजो गरेका दुःखहरू कतिको सम्झनुहुन्छ?
दुःख सम्झिने अनि समय साध्य भन्न, अब चाहिँ सुखै सम्झिनु पऱ्यो भन्ने आउँछ क्या मनमा। पहिलाको भारी नबोक्नु भन्ने सुन्नुहोस् त्यहाँ, पहिलाका दुःख ती यस्ता दुःख बाधा पिर बाधा सब बोकिराख्नु भयो भने त यहाँ सुनेको कि महत्त्व हो र है।
सधैँ दुखी भइन्छ, ती दुःखले दुःख सधैँ मनमा।
सधैँ दुःखी भइन्छ। सधैँ त्यही। अब यहाँ सुन्यो सुन्यो गयो, अनि त्यो पहिल्यैका कुराको चिन्तन गऱ्यो भने त सुख त के भयो त नि, त्यस्तो सुनेर आइन्छ। त्यसो भएर अहिले चाहिँ
अहिले कतिको खुसी प्रसन्न हुनुहुन्छ,
अहिले खुसी छु म, अहिले त खुसी छु।
विशेष गरी आफ्नो छोराछोरीबाट
छोराछोरीबाट नि सबैबाट खुसी नै छु, खुसी नै छु।
खुसी हुनुहुन्छ? अब मैले सोध्न खोजेको तपाईँ खुसी भयो जस्तै अहिले भनिहाल्नुभयो तपाईँले नि कति धेरै बाबाआमा दुखी छन् बुढाबुढी भन्नुभयो, हाम्रै समाजका धेरैका बाबाआमा दुखी पनि छन् क्या। किन दुखी छन् भन्दा बुढेसकालमा छोराबुहारीले अलि स्याहार सुसार गरिदिनु पर्ने, अलि हेर्न पर्ने, नहेरेका कतिले त घर पनि बस्न नदिएर आश्रममा पठाएका पनि सुन्न देख्न पाइन्छ क्या।
पठाएका पाइन्छ पाइन्छ।
त्यस्ता छोराबुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यस्ता त त्यो कुलङ्गारहरूलाई के भन्ने हो, त्यो के भन्ने हो त्यस्तालाई, किन त्यस्ता भयो, कसरी सकियो होला भन्यौँ।
किन त्यस्ता भए, किन पठाउँछन् होला? अहिले हामीले कुरा गऱ्यौँ नि, आमाको माया भनेको अहिले हामीले अहिले भन्यौँ नि, जस्तै मैले पनि मेरी आमा यसरी तलसा आउनुहुन्छ, तपाईँकी आमा पनि उहाँ तलसा पुर्याउन आउने रुने
आउने बाका लिने मही खाने अनि त्यहाँबाट फर्किने,
फर्किने, त्यो आमाको माया ममता सबैका आमा त्यही त हुन् नि है।
त्यही त हो, त्यही हो।
त्यही माया ममता हुर्काएका आमाहरूलाई सुद्धा आश्रममा पठाउँछन्, कस्तो हिम्मत भयो होला, किन त्यसरी पठाए जस्तो लाग्छ?
कस्ता निर्दय जन्मियो होला नि ती,
त्यो मन कस्तो रहेछ?
मन कस्तो हो त्यो। ती चाहिँ छोरा होइनन् चाहिँ, अब ती उठाउन आएका, ऋण उठाउन आएका छोरा हुन् ती। छोराले त त्यस्तो गर्दैन।
अब इच्छा के छ नि आमा?
अब इच्छा त केही छैन, अब सजिलोसित जाने इच्छा छ।
त्यो त बुढाबुढी भएपछि प्रायः आमा बाबाहरूले मलाई त्यही भन्नुहुन्छ होइन, मेरो हात खुट्टा चल्ला चल्लै, म हाँदा हाँदै, म बोल्दा बोल्दै त्यसरी जान पाएँ।
म कसैलाई दुःख नदिन, चटक्क जान पाऊँ भगवान् भन्ने त्यति छ प्रार्थना।
त्यसको अलावा पनि मान्छेका इच्छा हुन्छन्, मैले यस्तो भोग्न पाएँ, या यो छोराको यस्तो भइदिए, यो नातिको यस्तो भइदिए, यो छोरीको यस्तो भइदिए, या म आफैले यस्तो गर्न पाएँ, केही हुन्छ नि त्यस्तो केही छ कि छैन?
सबैको चाहिँ राम्रै छ। अब यस्तो गर्न पायो भन्ने कुरो नि सबैको राम्रै छ। यो राम्रै देखेर फुलबारी देखेर जान पायो हुन्थ्यो भन्ने छ। अब आफूले गरेर हुने कुरो र उपदेश दिएर हुने कुरो, गरेर हुने कुरो सब चाहिँ गरियो। अब कोही आमाको वचन काटेनन्, कसैले चाहिँ अब काटे पनि होलान् होइन। अब त्यो अर्थ अब केही छैन। अब सबैको राम्रै छ। यही बत्ती बलेकै बेलामा चाहिँ आफू सजिलोसँग जान पाएर कसैलाई दुःख दिनु नपऱ्यो हुन्थ्यो भने त्यही छ। अब
अनि अर्को कुरो क्या हो, तपाईँको त दुःखको बेलामा, दुःख परेको बेलामा, आफूले दुःख पाएको बेलामा प्राय मान्छेहरू धेरै आमाहरूले भन्नुहुन्छ, म मनको पिर व्यथा चाहिँ गीत मार्फत छेङ्काएर व्यक्त गर्थेँ, आफै गुनगुनाउँथेँ, भन्नुहुन्थ्यो। तपाईँ त्यसरी गाउने गर्नु भएन नि?
गाइयो, गाउँदै सिलक भन्दै रुँदै पनि गरियो।
त्यतिखेर भन्ने सिलकको अलिकति टुक्का ऐ सुना चाहिँ यहाँ सुनाइदिनु नि त। त्यसमा त्यो कस्तो प्रकारले शब्दहरू के के बोलेर गाउनु रहेछ भन्नलाई।
सिलक त कति छन् कति भनेका पनि चाहिँ दुःखको कुरा अब
होइन, मैले यहाँ दुःखको कुरा, त्यो तपाईँले पीडामा पाएको बेलामा के कस्ता गाउनु?
अति निन्द्रा नलागेका त्यस्तो बेलाको। कलीमा जनीमा दिनुभयो भगवान, या ज्ञानी मूर्खैमा छु, ज्ञान दिई सुन दयालु भगवान, पाऊ सदा पर्दछु भन्ने आत्मविचार गर्छु रतिभर, के हुन्छ मेरो गति। हे नारायण यसै भूमि तलमा घुमु दिन दिन कति। कलिका अन्तमा जन्म दिनुभयो तर लोकेका नाथरी, यो देहै समर्पण दिनुहोस् भगवान सोही हिसाबले गरी भन्ने आत्मविचार रुन्छु रतिभर, के हुन्छ मेरो गति। हे नारायण यसै भूमि तलमा घुमु दिन दिन कति। साँच्चै वनवासी जङ्गलीमा त संसार वनमा बसी, रामका फुलबारीका फल टिपु भन्ने इरादा कसी। घुम्दछु दिन दिन दुर्ग वनमा मिल्दैन फल त रति। हे नारायण यसै भूमि थलमा घुमु दिन दिन कति। कहाँदेखि आए कसरी किन यो संसारमा डुल्दछु, कति कति जन्म सबै बितिसके को म के गर्दछु भन्ने आत्मविचार छैन रतिभर, के हुन्छ मेरो गति। हे नारायण यसै भूमि तलमा घुमु दिन दिन कति। पस्नु जङ्गल राम पाण्डवहरू पताल बस्नु बलि, राज्य भ्रष्ट हुनु प्रतापी नलको मर्नु सतीले जली। विष्णु वंशी समष्टि निर्धनी हुनु धरणी फिरन्ता हुनु, कर्मैको फल हो भनी बुझिलिनु, के दोष कसलाई दिनु।
हुन्छ आमा, यो मैले तपाईँले यो व्यक्त गरे जस्तै अहिलेका मेरो उमेरका छोरा छोरी, छोरा मान्छे छोरी मान्छे जसले पनि यस्ता श्लोकहरू हालेको मैले चाहिँ सुनेको छैन, पक्कै तपाईँले नि सुन्नुभएको छैन होला। किन बिर्स्यो होला आमा यसरी भन्ने श्लोक भन्ने कुराहरू?
किन बिर्सेको किन केही चाहिँ मतलबै छैन कसैलाई नि, छोरा मान्छेले नि भन्दैन।
मैले सुनेको छैन कि मेरो उमेरका, अब मभन्दा सानाहरूले त झन् यो कसैको झन् सुन्ने कुरै भएन। अब यो त तपाईँको यो सुनाएको कुरो यस्तै भिडियोमा कहीँ उनीहरूले सुन्ने कुरा मात्रै भयो।
भएन भएन भयो।
मेरो उमेरकोले बा आमाहरूले गाएको चाहिँ यसरी सुनेका छौँ, तर मेरो उमेरका मान्छेले गाएको पनि सुनेको छैन कि मैले। अनि तपाईँका पालाका गीतहरू र अहिलेका गीतहरू सुन्दा के फरक लाग्छ नि तपाईँलाई?
अहिलेको गीत त कहाँ के गाउँछन् र, हाम्रो पाला उही दुःखैका गीत हो के अरे, दुःखै पाएका गीत हुन्। अब अहिलेका के के हुन् के के हुन्, अहिलेका गीतको त लाउने खानेका त्यस्तो त्यस्तो गीत हुन्।
अब गीत भयो जस्तै तपाईँ 82 वर्षमा पनि यसरी शरीर ढाकेर बस्नु भएको छ। हाम्रै यही समाजका कतिपय छोरी चेलीहरू अलिकति नाङ्गेर अलि उशृङ्खल भएर हिँडेको तपाईँले यही छतमा बसेर पनि देख्नुहुन्छ, कहिले कहिले बाटो हिँड्दा पनि देख्नुहुन्छ।
हो त नि, देखिन्छ देखिन्छ।
त्यो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
अब यस्तो हामीलाई त लाज लाएर धन्दा हुन्छ, क्यार्नुहुन्छ, अनि शर्म लाएर हामीलाई लाएर उनीहरूलाई नलाइदिएपछि के लाग्यो?
किन यस्ता भयो जस्तो लाग्छ?
किन यस्ता छाडा भएका हुन्? छाडा छन् छाडा। अब आइमाईलाई चाहिँ बेस्टै दबाएको थियो, अहिले चाहिँ आइमाई छोटा छन् कि।
अहिले त आइमाईले पुरुषलाई दबाइछन् अरे, त्यही भन्नुहुन्छ के अरे अहिले?
दबाइसके। अहिले दबाइसके पुरुषलाई।
हुन्छ त नि आमा, तपाईँको यत्र 82 वर्षको कुरा, तपाईँ र म तपाईँको यो छतामा बसेर एकछिन गफ गरेर त के सकिन्थ्यो?
हजुर, केही सकिन्छ।
यहाँ आमा छोरा त हप्ता 10 दिन सँगै बसियो भने पनि गफ गरेर सकिँदै सकिन्न।
सकिँदैन सकिँदैन।
उही केही केही कुरा मात्रै कोट्याएको मामा है।
कोट्याएको हो।
मलाई तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
बाबुसित कुराहरू चाहिँ मलाई साह्रै खुसी लाग्यो। यस्ता बुढाबुढीका पहिलादेखिका पुर्ख्यौली कुरा सबै सोध्नुभयो। अब जाने बुझेका चाहिँ अब थोरै मोटामोटी भनियो भनौँ न।
त्यही त, तपाईँको यत्रो 82 वर्षका केही केहीको कुरा मात्रै कोट्याएका कति छन् कति नै कुरा।
कोट्याइयो। कति छन् कति छन् अब।
हुन्छ, खुसी छु भन्नुभयो, खुसी हुनुहोला।
हस्।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
राम्रो। हजुर, हजुरलाई पनि।
82 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नु।
हजुरलाई पनि चाहिँ सबै कुरो परिपूर्ण होस्, आँटे ताकेको पोहोस्, शत्रु बस्दै हुन्, रोग व्याधि नलागुन्, सबै मनोकाङ्क्षे होस् बाबु, कुनै दिन चाहिँ दुःख पीडा केही नपरोस्, सबै आनन्द होस्।
हस्, नमस्कार।
नमस्कार।